Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई योन्जन लिजाको भ्लगमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु। अनि आज चाहिँ हाम्रो यात्रा छ नुवाकोट बागमारा भन्ने ठाउँमा होइन। अनि आज चाहिँ हामी यो मैच्याङको गाउँ जान लागेको। खै मैच्याङलाई देखाउनु पर्यो कता ल मैच्याङ। हामी चाहिँ मैच्याङको गाउँमा जान लागेको घुम्नलाई।
हेलो एभ्रिवान।
कहाँ जाने हामी आज?
आज बागमारा।
कहाँ जाने?
बागमारा।
बागमारा घुम्न जाने? ल अब के भन्नुपर्छ त भन त।
नमस्ते।
अनि गुड मर्निङ।
Good morning.
सबैजना सन्चै हुनुहुन्छ भन्नु।
सबैजना सन्चै हुनुहुन्छ।
हाम्रो पुकुको गुड मर्निङ। ल साथीहरू, हामी चाहिँ नुवाकोट बागमारा घुम्न जान लागेको। बिहान 7 बजी निस्किने भनेको पानी परेर यति धेरै पानी पऱ्यो। अनि हामी चाहिँ आज अब चाहिँ निस्किसक्यो, 9 बजी निस्किसक्यो। अहिले चाहिँ हामी झोर आइपुगिसक्यो दाइ, छैन है? झोर आइपुग्न लाग्यो। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ, हेर्नु न, पानी परिरहेछ। घुम्न जान लागेको मान्छे पानी पऱ्यो भने बिजोग हुन्छ।
नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी बागमारा घुम्न जान लागेको।
अब चाहिँ हामी जाँदैछौँ भनौँ।
अब चाहिँ हामी जाँदैछौँ।
अब राम्रो राम्रो भिडियोहरू लिएर आउँछौँ अनि सबैजनाले हेरेर सब्सक्राइब गर्नु होला भनौँ न।
अब चाहिँ हामी राम्रो राम्रो भिडियो बनाउँछौँ।
सबैजनाले सब्सक्राइब गर्नु होला भनौँ।
सबैजनाले सब्सक्राइब गर्नुहोला।
कुकुको गुड मर्निङ चाहिँ भयो साथीहरू। अनि हामी चाहिँ आज 7 बजी निस्किने भनेको 9 बजे ऊ भयो, ढिला भयो आज निस्किनको लागि, पानी धेरै परेको भएर चाहिँ। अनि हामी फाइनली 9 बजे निस्किसक्यो। अब चाहिँ झोर आउन लागिसक्यो। हामी चाहिँ यहाँ लगभग यहाँबाट चाहिँ 2 घन्टामा पुग्छ होला है। मै चाहिँ 2 घन्टामा पुग्छ। पानी परिरहेको छ भाइ। ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ। चिजबालहरू रहन्छ दाइ, उतै लेजहरू उकीहरू किनिदिनु न। उयो कुर्कु उयो हालिदिनु, यो चिजबल, उयो यो चिजबल हो नि, क्विज बल। त्यो 2 प्याकेट हालिदिनु। अनि बिस्कुट 1 प्याकेट हालिदिनु, जुन हालिदिनु हालिदिनु। फेरि हामी चाहिँ आधी बाटो आइसक्यो। पुरै कुवालो लागेको हेर्नु न, यस्तो भएको होला, के भएको यस्तो, के भन्छ दाइ? ए अब लगभग आधी बाटो पुगिसक्यो। अब हामी चाहिँ पहिला सुरु चाहिँ यहाँ हाम्रो बहिनीको घरमा जान्छौँ, अनि त्यसपछि चाहिँ बल्ल त्यसपछि चाहिँ बागमारा जाने हो। अनि अब कति टाइम लाग्छ अनि हजुरहरूलाई म त्यहीँ पुगेपछि चाहिँ देखाउँछु है। ल साथीहरू, 2-3 घन्टा भनेको धेरै टाढा रहेछ। कस्तो गाह्रो भयो मलाई त, बमेट आउला जस्तो भइरहेछ, बमेट आउला जस्तो भइरहेछ। हुन्छ यहाँ बुवामा यस्तो बाटो नै छैन जान पर्ने, यस्तो अप्ठ्यारो बाटो रहेछ है। बोटी दिदी, यस्तो गाह्रो भयो मलाई पनि, बमिट आउला जस्तो भएर यस्तो गाह्रो भयो। फाइनली साथीहरू हामी चाहिँ पाउ डाँडा आइपुग्यो। यहाँबाट चाहिँ कति छ मिनट मै चाहिँ?
अब धेरै लाग्दैन, 10-15 मिनट।
10-15 मिनटै। आज मैले औषधि नखाएको, कस्तो गाह्रो भइरहेछ, बमिट आउला जस्तो भइरहेछ क्या। त्यही भएर हामी चाहिँ एकछिन यहाँ बाटोमा यसो हावा फ्रेस लिँदैछौँ। यहाँ चाहिँ एउटा गाडी रोकिरहेको रहेछ कि, त्यहाँ पनि बाइकहरू भाँसेको हो र त्यहाँ। अनि त्यहाँ बाटो अप्ठ्यारो रहेछ, अनि त्यही भएर हामी चाहिँ एकछिन यहाँ फ्रेस हुँदैछौँ। अब हजुरहरूलाई त्यहीँ गएपछि देखाउँछु है। त्यहाँ पुगेपछि 10-15 मिनट लाग्छ अरे यहाँ मैच्याङको गाउँ पुग्नलाई। अब हजुरहरूलाई चाहिँ त्यहीँ गइसकेपछि चाहिँ देखाउँछु है। काठमाडौँमा त कत्रो पानी परेको छ, तर यहाँ चाहिँ पानी परेको रहन्छ। यहाँको वेदर त यस्तो राम्रो छ, यहाँको भ्यू हेर्नु न, वाउ छ कि एकदम, कस्तो दामी छ। बाटो पनि पुरै पिच रहेछ। ल हेर्नु, बाइक त्यहाँ लडेछ कि, बाटो त्यहाँनिर अप्ठ्यारो रहेछ अरे, त्यही भएर हेर्नु न बिचराहरू आउँदैछ।
साथीहरू, मेरो ट्याक्सी चाहिँ त्यहाँ छ। मोटी दिदी, सरी बिमला दिदी चाहिँ यहाँ ब्याग हल्लाउँदै हिँडिरहनु भएको छ। मैच्याङ चाहिँ अगाडि गइसक्यो। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ, अनि हामी चाहिँ यसरी बाटोमा हिँडिरहेछौँ साथीहरू। यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ क्या, यस्तो रहेछ है। यहाँ माथिबाट पुरै पहिरो आएर रहेछ, त्यही भएर अलिकति चाहिँ हिँड्न पर्ने भयो। हामी चाहिँ यसरी हिँड्दैछौँ। हेर्नु त यस्तो गरेर पहिरो आएर रहेछ। बिहान आएको पहिरोहरू हेर्नु त, रुखसुख सब भत्काइदिएको छ। ढुङ्गा हेर्नु त, यहाँ ढुङ्गा कत्रो ढुङ्गा, यस्तो गरेर पहिरो आएर रहेछ। ल 5 मिनट भनेको आधी घन्टा हिँड्नु पर्ने रहेछ है। खुट्टा दुख्यो। तपाईँलाई चाहिँ गाह्रो हुन्छ होला मोटी दिदी है? म त हाइकिङ गर्ने मान्छे, के को गाह्रो मलाई त। म त मजाले हिँड्न सक्छु अचेल त, मजाले। अलिअलि चाहिँ गाह्रो हुन्छ, गर्मी भएको भएर चाहिँ अलिकति हिँड्न गाह्रो हुन्छ, तर म चाहिँ हिँड्न सक्छु। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ है।
पहाडको भ्लग बनाउनु नि दिदी, पहाडको भ्लग
अँ कस्तो दामी, वा देखाउँदैछु दाइ मैले। साथीहरू हामी चाहिँ मैच्याङको गाउँमा आइसक्यौँ है। यहाँको भ्यू हेर्नु त यस्तो दामी सबै। यो हरियाली भएको बेला त सबै राम्रो देखिँदो रहेछ। कत्रो ठुलो पहाड हो त्यो। ल हाम्रो चाहिँ यहाँ सामानहरू निकाल्दैछ। ल पुकुले पनि समाउ, पुकु के के समाउने? हाम्रो कोसेलीहरू, कोसेली पातहरू होइन। मैच्याङ जुगा त आउँदैन यस्तोमा,
आउँदैन होला।
यो हरियो। ल साथीहरू हामी चाहिँ फाइनली मैच्याङको गाउँ आइसक्यो है। ल कोसेली बोकेर हिँड्दैछौँ। आम्मामामा, जुगा नआए त ठिकै थियो, जुगा आयो भने चाहिँ डर हुन्छ कि। ल आमाको घर आयो। खै त्यो कोसेली दिन्छु म। ल आमा कोसेली। ल ल ढोका। खै त बुवा, खै त,
ओ बाख्रा छोडिदिएँ मैले नि।
खै त बाजे?
बाजे ऊ त्यहाँनिर छ।
हाम्रो मैच्याङको घर चाहिँ आइसक्यो है। यो घरभन्दा पनि के अरे मोटो पो ठुलो देखाएको त मोटो। घरभन्दा पनि मोटो यहाँ पिँढीमा फ्यात्त बजाएर यस्तो देखाएको त। आयो तपाईँ एक्लै पकाएर खान लाउनु भएको? ल बाजे ढोक। खाना बनाउनु लाउनु भएको? के छैन अरे? ए उता अनि के अरे आमाले बनाउनु हुन्थ्यो त, के अरे छोरी होइन बुवाको त। बुवा छोरीले खाना बनाएर दिँदैन? ए
बनाएर खाने होइन,
त्यो केरा र उता यता बुवालाई दिनुपर्ने त्यो बिस्कुटहरू
दिन्न ल्याएर।
है, त्यो निकालेर ल्याउनु जाऊ। गरेर बुवा कसले? बुवालाई? बुवालाई पिट्यो कसले हो र?
2 वर्ष भयो, 3 वर्ष भयो।
ए अनि प्याज चाहिँ तरकारी केलाइरहनु भएको बुवा? बुवा कति वर्ष हुनुभयो अरे बुवा? तपाईँ कति वर्ष हुनुभयो?
आफूभन्दा भाइहरू मऱ्यो, आफू चाहिँ छ। बुढो।
केरा बिस्कुट ल्याइदिएछु, लाउनु लाउनु। म पनि नातिनी जस्तै त हो नि, लिनु खानु है। म नि नातिनी जस्तै त हो नि, म पनि तामाङनी नै हो, म पनि तामाङनी नै हो। हो
बसेको ठाउँमा होइन।
अँ उसको घरपेटी म तामाङनी नै हो म पनि।
अब नेवारसँग आएको।
अँ नेवारसँग आएको। बाजेलाई कसरी थाहा भयो नेवारसँग आएको भनेर? बाजे कसरी थाहा भयो नेवारसँग आएको भनेर?
कसले भन्यो भने
ए नातिनीले भनेको नेवारसँग बिहा गरेको भनेछ। ए नेवार भयो नि राम्रो छ बुवा।
ढिँडो ओराल्नु त उसले बोलाउँछ अरे, पिठो भन्दाखेरि त पिठो ढिँडो ओराल्दाखेरि बोलाउँछ अरे।
हजुर। ए मैले त ढेँडो खाँदिनँ, उतापट्टि उहाँ अर्को पनि आउनु भएको आइरहेछ अरे बुवा
अर्को बुहारी ल्याएर बसेको छन् उनी,
नातिले। ए अँ
एउटा बुहारी हुने मुनि कति राम्रो भएर बस्यो नि।
बुहारीले काम गर्छ अरे नि त बेसरी बुवा, त्यो बुहारीले काम गर्छ अरे नि त, सुस्मिता बुहारीले काम गर्छ नि, उसले काम गर्न सक्छ नि होइन?
अचेल
अँ सुस्मिताले, नातिको बुढीले के, तपाईँको नाति बुहारी नातिनी बुहारीले।
अब अचेलको बुढीले गर्छ अल्छी।
अँ मैले चाहिँ हाँसेर हो नरायो ढुङ्गा यो कति, यो पहिरोले लिएर आएको हो कि यहीँ हो?
के थाहा, हामी लुकेदेखि यहीँ छ। उहिले सत्ययुगमा आ होला नि।
ए खाना खान लगाएको है। यहाँ चाहिँ यहाँ चाहिँ आमाले खाना पस्किन लाउनु भएको छ। अब खाना खान्छौँ अनि त्यसपछि के हुन्छ हजुरहरूलाई देखाउँछु। गर्मी भयो चिसो खाँदैछौँ, कस्तो गर्मी लास्टै। साथीहरू भात आयो, गाउँको लोकल चामल हेर्ने यहाँ, गाउँको चोप्पो लोकल चामल अनि मासु हेर्ने यहाँ लोकल कुखुराको है साथीहरू, अनि अर्ग्यानिक दाल। अब यो खाएर चाहिँ ड्याममा खाएर भुँडी फुलाएर चाहिँ बागमारा घुम्न जानुपर्छ। अब खाइसक्यो, अब हामी चाहिँ दाईहरू चाहिँ त बाहिर हुनुहुन्छ, गर्मी रहेछ कि यहाँ अलि हामी काठमाडौँमा बस्ने मान्छेलाई अलिकति गर्मी नै लाग्छ यो ठाउँ, पसिना आइसक्यो टुप्पो। दाई र दिदी चाहिँ बाहिर खाँदै हुनुहुन्छ। अनि हामी खाइसकेपछि चाहिँ यहाँबाट अब बागमारा जान्छौँ होला। अनि बागमारा गएपछि चाहिँ हजुरहरूलाई त्यहाँ के के रहेछ, कस्तो रहेछ बाटो अनि त्यहाँको भ्यूहरू चाहिँ देखाउनेछौँ है त। हुँदैछ दाईको
नुवाकोट यस्तो रहेछ, यस्तो पहाड त्यो जङ्गल।
ल कुखुरा कति ठुलो ठुलो है यो बोका। चिजबल पनि खान्छ यसले?
खाँदो रहेछ नि ऊ।
ए स्वाद त्यो छुट्टै पायो होला कि।
नुनिलो आयो।
नुवाकोट यता मात्रै नआएको दाइ, म त उतातिर त सबै घुमेको छु। म
नुवाकोट भनेर सारा कोही छैन नुवाकोट जिल्ला भन्ने।
उतातिर सबै घुमेको छु, यो माथि माथि नआएको।
दाईको ससुराली नुवाकोट हो दाईको।
ए 6000 साढे
एउटाको 6500? ए 6500, भोलि पर्सि त्यसले त 15-20 हजार दिन्छ होला नि होइन?
अब वर्ष राम्रो भयो भने दिन्छ, मऱ्यो
होइन तर कस्तो हेर्दै ऊ है दाई, सप्रेको है यो बोका राम्रो रहेछ,
दाइहरूले नि किनेर ल्याउनु भएको रहेछ हिजो।
सबै एउटै उयो रहेछ कि।
अरू पनि छ यस्तै यस्ता।
एउटै लेभलको के। हेर्नु न कस्तो फक्क फक्क परेको। एउटा दिनुहुन्छ र मलाई?
लानु हुन्छ हुन्छ, सित्तैमा, ल सित्तैमा साँच्चै।
एउटा दिनुहुन्छ? सित्तैमा दिनु फेरि। साँच्चै हो?
के हाल्ने अब?
हामी
ओ हाम्रो नानीको साथी, छोरीको साथी आएको छ नि, एउटा बोको पठा भन्छु म।
हो?
हो
ल ल ल ल, कुन चाहिँ दिनुहुन्छ बोका?
जुन रोजी, ल रोजी पठाइदिन्छु जुन म
यो दिने? उयो दिनु मलाई त, यो कस्तो राम्रो रहेछ, फक्क फक्क परेको। अनि अहिले चाहिँ यहाँ भिडियोमा चाहिँ दिने दिने भनेर अहिले चाहिँ नदिनु होइन कि अरे
होइन होइन भने म त्यस्तो खालको लोभी यस्ता उति चाहिँ होइन। ऊ नानीलाई सोध्नु, म त त्यस्तो खालको होइन क्या।
है।
म त त्यस्तो अरू अरू छोरा बुहारीहरूले भन्छ दानी जाति यस्तो उस्तो बाउलाई धनी मान्ने भन्छ उहाँ बुहारीले मलाई काठमाडौँबाट त्यस्तो भनिरहन्छन्।
त्यही त नि। अँ
म त त्यस्तो हो कि, म त
धेरै राम्रो सोचको हुनुहुँदो रहेछ तपाईँ है।
हो म धेरै राम्रो सोच्नु होला। उहाँ नानीहरूलाई सोध्नु यहाँ नानीहरूलाई।
यहाँको यो बुवा एकदम राम्रो हुनुहुँदो रहेछ। तर बुढेसकालमा चाहिँ एक्लै हुनुभएछ त। मासु खानुभयो?
खायो
अनि चिया खानुभएको कि कोक खानुभएको अहिले?
खायो चिउरा मासु
अनि चिउरा धेरै खानुहुन्न नि, भातै खानुहुन्न रे, खाना खानुपर्छ, भात खानुपर्छ।
दिँदैन
हजुर दिँदैन?
दिँदैन।
ल दिँदैन रे त मैच्याङ, भात खानुपर्छ, तातो भात खानुपर्छ बुवा है।
चामल छैन आफूसँग, पिठो अलिअलि त्यति खा छैन,
ए चामल नि छैन? अनि त्यत्रो धानको बिउ छ त त्यहाँ, अनि चामल छैन?
खाँदैन अब
ल म त्यहाँ भनिदिन्छु खुवाउनु है भनेर भनिदिन्छु है। बुवा बाजेलाई नि खाना भात दिनु, चामल दिनु भन्छु है बाजे।
दिँदैन ल
ल
दिँदैन।
हजुरको उहाँ यो ज्वाइँ हो कि को हो, छोरा हो?
यो चोर डाकु, चोर डाकु।
सेम मेरो आमा जस्तै हुनुहुँदो रहेछ। मेरो आमा नि सेम हो, मित लगाइदिनु पर्ने रहेछ मेरो आमासँग है।
घरमा बसेर चोर।
बाजे मेरो आमासँग मित लाउने हो, मेरो आमा र तपाईँ सेम हुनुहुँदो रहेछ क्या, एउटै हुनुहुँदो रहेछ। त्यो चोर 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 भने सेम भन्ने रहेछ के बुवाले। ल अब हामी त जान लाग्यो बुवा बाजे, अब घर जान लाग्यो।
कता किन जानु भोलि
हुन्न नि, अनि नानी स्कुलबाट आउँछ, भात पकाएर खुवाउनु पर्यो किन है।
खानु पर्यो। छोडै
चुरोट खानुहुन्छ तपाईँ? चुरोट नखानु, बिस्कुट खानु।
चुरो खाँदैन, चुरो खाँदैन,
चुरोट खाँदैन? रक्सी खानुहुन्छ?
रक्सी खाँदैन, सिम्पू चाहिएको जति चाहिँ खान्छ।
रक्सी खानुहुन्न, बिस्कुट खानु है, बिस्कुट खानु।
पसल कहाँ छ?
पसल त उता टाढै होला नि होइन बुवा?
नजिकै छ, त्यहाँनिर पनि छ,
यहाँ पनि छ पसल?
ऊ पर पनि छ। के दिन्छ पैसा भएदेखि
ए ल ल बाजे, ल ढोक गरेँ, ल ल जान्छु, भोलि पर्सि आउँछु है।
बाटो आउनु पऱ्यो।
ल बुवा जान्छु, बाई बाई दिदी, ल बाई बाई है।
बाई बाई, अहिले पढ्नुपर्छ अनि बाई बाई।
ल
अहिले पढ्नु परेन।
हामी पस्नलाई त अलि भ्याउँदैन होला।
हजुर।
भोलि आएर
ए यसको छुट्टी होला त, उतै गएर पर्सि अनि एकैचोटि लिएर गयो भइहाल्यो नि त।
उयो यहाँ पढ्नुपर्छ एकछिन, अनि
अलिकति काम हो, अहिले आउँछु म।
ए ल ल
पढ्नु पऱ्यो नि। खाजा खाने अनि बिस्तारै जाने।
अब अहिले हेरौँ के हुन्छ। घर आउँछु है बाजे, अहिले आउँछु। फाइनली साथीहरू हामी चाहिँ मैच्याङको घरमा खानासाना खाएर सबै भेटघाट गरेर सकियो। अब चाहिँ हामी चाहिँ बागमारा भन्ने ठाउँमा जान लागेको। अब बाटो कस्तो छ, हिजो बेलुका पानी कत्रो ठुलो परेको थियो अरे, बाटो कस्तो छ अब हेरौँ, राम्रो छ भने जाने हो, नत्र फर्किने हो। ल let's guys, video अन्तिमसम्म हेर्दै गर्नु होला है। यहाँ झर्ना नि रहेछ। ल दाइ कस्तो कस्तो बाटो हिँड्नु भएको है दाइ? ल झर्ना आयो साथीहरू, झर्ना। ल हाम्रो गाडी चाहिँ यहाँ अड्क्यो गाइज, अनि हामी चाहिँ यसरी बाहिर निस्केको। त्यहाँ चाहिँ 100 केजीको मान्छे हुनुहुन्छ भित्र चाहिँ, 100 केजीको मान्छे भएर चाहिँ हामीलाई यहाँ गाह्रो भएर हामी चाहिँ बाहिर निस्केको।
जुरुक्कै उठ्ने रहेछ त तपाईँ निस्केपछि।
निस्किनै पर्यो हामीलाई, बाहिर निस्क्यो भनेर। ल उहाँ पनि निस्किनु पर्यो, हाम्रो बिमला दिदी पनि। ल गाडी चाहिँ बिस्तारै जान्छ। यता यता ब्याक साइडमा बस्नु। खै डाँडा पाखा डाँडा पाखा, बाटो त यस्तो रहेछ। ल गयो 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 गयो। हाम्रो दाइले खतरा गरेर चलाउनुहुन्छ नि। चिलाउने गाउँ रे है, नामै चिलाउने गाउँ, पुरै चिलाउने गाउँमा आइपुग्यो हामी।
चिलाउने गाउँ कन्याउने
हामी चाहिँ यो चिलाउने गाउँमा आइसक्यौँ। चिलाउने गाउँ चाहिँ यस्तो रहेछ, नाम पनि कस्तो कस्तो हो चिलाउने गाउँ। नाम पनि डेन्जर डेन्जर रहेछ चिलाउने गाउँ। मैच्याङ चाहिँ यहाँ आफ्नो गाउँ आउन पाएर फुरुक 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 भए ऊ नाच्दै हिँडेको छ। दिदी हुनुहुन्छ बिमला दिदी, हाम्रो दिदीको ट्याक्सीमा घुम्न आएको आज होइन दिदी? कस्तो फिल भएको तपाईँलाई? रमाइलो भयो? रमाइलो भयो? यता हेर्नु न, ल रमाइलो भयो। अब चाहिँ यहाँबाट चाहिँ बागमारा जानलाई चाहिँ लगभग 15-20 मिनट होला। Let's guys, हजुरलाई त्यहीँ गएर देखाउँछु है म भ्यू। मैच्याङले चाहिँ कुन बाटो जाने भन्ने नै थाहा पाएन साथीहरू। हामी चाहिँ यहाँ रोकेर बाटो हेर्दैछौँ। बाटो चाहिँ यस्तो छ, एउटा गतिलो छैन बाटो त यहाँ। हेर्नु त बाटो यस्तो छ, यस्तो छ हेर्नु नि। ल यस्तरी चढाएर ल हाम्रो ट्याक्सी त्यहाँ छ। हामी चाहिँ बाटो हेर्दैछौँ कुन हो भनेर, यो हो कि उता हो भनेर। खायो को हुनुहुन्छ? बाख्राले मकै सबै खायो। हेर्नु त यहाँ त्यही छ त मान्छे। फेरि बाख्राले पुरै मकै खाइरहेको छ। यहाँको मकै त के हो, उखु जस्तै हो नि, हेर्नु न, पातलो पातलो पुरै यस्तो ठाडै उकालो रहेछ। अनि पुरै यो ढुङ्गै ढुङ्गा भएको भएर गाह्रो भयो कि। यो चाहिँ साथीहरू, यो चाहिँ च्यान डाँडा हो। यो यहाँ चाहिँ च्यान डाँडा रहेछ। कस्तो यो च्यान डाँडा भनेको मान्छे गाड्ने हो कि मान्छेको?
पोलेको हो क्या यहाँ च्यान बनाएको
यो पोल्ने नै हो यहाँ?
त
यहाँ पनि हो कि क्या हो? यहाँ हामीले फोटो खिचेको ठाउँमा यहाँ तल यो पनि हो।
लाउन नि म त डरै लाग्छ।
हेर हाम्रो गाडी कसरी आयो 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 आयो, हाम्रो गाडी बलियो।
ल बबाल आयो आयो, मजाले आयो। यो सब च्यान डाँडा रहेछ ल साथीहरू, सबै च्यान डाँडा हेर्नु त, सबै च्यान डाँडा रहेछ यो। प्रकाश तामाङ चिन्नु भएको छैन? ए भनेपछि यो सबै च्यान डाँडा है यिनीहरू पनि। ल फाइनली साथीहरू, हामी चाहिँ यो चिलाउने गाउँ भन्दो रहेछ यहाँ चाहिँ। चिलाउने गाउँ चाहिँ उतापट्टि रहेछ। अनि यो चाहिँ पुरै च्यान डाँडा रहेछ। यहाँ तल तल पनि पुरै यस्तो यो च्यान डाँडा बनाएको छ। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पुरै यो घर जस्तो बनाएको। यहाँ चाहिँ लास लिएर आएर जलाइसकेपछि चाहिँ अनि आफ्नो मान्छेको नाममा चाहिँ त्यसरी घर घर बनाउँदो रहेछ क्या। देख्दै हुनुहुन्छ नि हजुरहरूले, हो सबै यसरी बनाउँदो रहेछ क्या। आफ्नो त्यो प्रीतिको के अरे उसको क्या, आफ्नो मरेको मान्छेको नाममा चाहिँ त्यसरी घर बनाएर चाहिँ यसरी राखिदिँदो रहेछ क्या। अनि हेर्नु त फाइनली साथीहरू, यहाँको भ्यू यस्तो बवाल छ, हेर्नु त यस्तो दामी, वाउ। होइन म त यसपालि त जता जता जान्छु, जता जता घुम्न जान्छु त्यही मात्रै हुने कि स्वर्ग गएको जस्तो फिल हुन्छ यार। मै चाहिँ के हो यस्तो है। अब त मै चाहिँ यस्तो बवाल यहाँ पनि हेर त पुरै दामी क्या यहाँ पनि। औ यो पुरै सब हेर्नु त यस्तो दामी देखिने, सबजना काम गरिरहनु भएको रहेछ। अहिलेको टाइम भनेको चाहिँ यता धान रोप्ने टाइम रहेछ। सबजना उहाँ पानी थुपारेर धानको बिउ काटिरहनु भएको रहेछ। धान रोप्नको लागि पुरा तयारी हुँदो रहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब जान्छौँ। यहाँबाट बागमारा पुग्नलाई चाहिँ कम्तीमा पनि आधी घन्टा लाग्छ। अब गाडी फसिरहेको छ, जान्छ कि जाँदैन, let's guys हेर्दै गर्नुहोला। अनि चाहिँ अधुरै भयो किनभने गाडी नै गएन, यस्तो पहिरो गएको जस्तो बाटो रहेछ। यहाँ चाहिँ हाम्रो पुरा फोटोसुट भइरहेछ बवाल तरिकाले। क्यामेराम्यान एकदम पर्फेक्ट खालको छ, कसैलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। ल यस्तो दामी भ्यू छ, बवाल बवाल। ल हेर्नु यस्तो पाएन साथीहरू, कस्तो बोर भयो। पानी परिसक्यो, यहाँ चाहिँ धेरै बस्नु हुँदैन अरे, च्यान डाँडामा चाहिँ भूत लाग्छ अरे कि, त्यही भएर चाहिँ गाइज अब हामी फर्किनै लाग्यो। अब फर्किने हो। अब बाटोमा के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला भिडियो। पर्यो साथीहरू, पानी पर्यो साथीहरू, गाडी नै नगएर माथि सब पहिरो आएर बाटो सब खत्तम भएको भएर चाहिँ हामी चाहिँ बागमारा जान पाएन। हामी चाहिँ अनि फर्किसक्यौँ। बाटो त यस्तो छ हेर्नु न, यहाँ बाटो पुरै बाटो त यस्तो छ। अनि सबै ठाउँमा निस्किनु पर्ने। अब मैच्याङकै घर जान्छौँ, मैच्याङको घरमा बसेर एकछिन कुरा गरेर अनि फेरि काठमाडौँ ब्याक हुन्छौँ। अब त्यहाँ गएर चाहिँ हामी कता कता जान्छौँ, के के गर्छौँ हजुरहरूलाई देखाउने नै छु भिडियोमा। अनि भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्दै गर्नुहोला। यस्तो मकैभित्र कोदो रोप्दो रहेछ हेर्नु न, मलाई चाहिँ थाहा थिएन है, मैले फर्स्ट टाइम देखेको यस्तो। ल पुरै कस्तो मजा। आमाले चाहिँ यहाँ क्याको लोकल के अरे आमा यो जाँड, मकैको जाँड। ल मकैको लोकल जाँड, मोही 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 हो यो। ल हेर्नु आमाले पारिरहनु भएको
ल अब भाइरल हुने भएको त त्यसो त्यो थाङ्ने लुगा लगाइरहेको।
जाँड। ल साथीहरू जाँड खाएँ मैले चेक गरेँ।
अनि ज्यानले पनि खान्छन्।
यो मकैको जाँड चाहिँ कसरी बनाउनु त दाइ? अनि यो मकै कुटेर?
मकै पिन्ने, पिनेर अनि ढेँडो पकाए जस्तो पकाएर अनि मर्चा मलेर।
बनाउनु।
ए
पकायो अनि मर्चा हाल्यो, मोल्यो, खायो नि।
होइन दाइ कडा रहेछ यो त मलाई। साथीहरू पानी परेर बिजोग भयो हाम्रो। बागमारा घुम्न जाने भनेको नि पुरै बाटो पहिरो आएर पुरै बाटो ब्लक रहेछ साथीहरू। अनि हामी जान पाएन, त्यहाँबाट फर्केर चाहिँ फेरि मैच्याङको घरमा आएर बसेको। फेरि यहाँबाट उता कता हो जाने घुम्नलाई भनेको पानी ननस्टप पऱ्यो, त्यही भएर हामी त अब काठमाडौँ नै फर्किन लाग्यौँ। यी छाता ओढेर यहाँ बाटोमा हिँड्दैछु, हाम्रो गाडी चाहिँ तलपट्टि छ होइन। भिडियो के कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। Thanks for watching, bye साथीहरू। बाटो चाहिँ यस्तो छ हेर्नु न, जुगाले टोक्यो भने।